सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
हामीले आफ्नो दैनिक जीवनमा विभिन्न प्रकारका ग्याजेटहरूलाई प्रयोगमा ल्याउँछौँ। त्यस्तै नै साथीहरू, अबदेखि तपाईले औनिक कम्प्युटर युट्युब च्यानलमा विभिन्न ग्याजेटहरूको अनबक्सिङको साथसाथै तपाईले रिभ्यू पनि पाउन सक्नुहुन्छ। आउनुहोस् साथीहरू, यो भिडियोमा म तपाईहरूलाई यो फोल्डेबल किबोर्डको बारेमा चाहिँ केही बताउन गइरहेको छु। अब यो फोल्डेबल किबोर्डको बारेमा कुराकानी गर्दाखेरि यो फोल्डेबल किबोर्ड चाहिँ एकदम नै पोर्टेबल रहेको छ। तपाईले किबोर्डलाई फोल्ड गरेर तपाईले आफ्नो ब्यागमा राख्न सक्नुहुन्छ र तपाई अर्को ठाउँमा जानुहुन्छ भने मजाले तपाईले किबोर्डलाई क्यारी गर्न सक्नुहुन्छ आफ्नो ब्यागमा चाहिँ। किन भन्दाखेरि यो फोल्डेबल किबोर्ड चाहिँ पोर्टेबल रहेको छ। जस्तै पहिले यो फोल्डेबल किबोर्ड चाहिँ नम्बर प्याड नभएको किबोर्ड चाहिँ आउँथ्यो, तर अहिले चाहिँ तपाईले यो फोल्डेबल किबोर्ड चाहिँ विथ नम्बर प्याड पनि देख्न सक्नुहुन्छ। मानौ तपाईले गिलासमा पानी खाँदै हुनुहुन्छ, अचानक त्यो गिलासको पानी चाहिँ किबोर्डमा झर्यो भने अचानक पक्कै पनि त्यो पानी चाहिँ किबोर्डभित्र पस्न सक्दैन। किन भन्दाखेरि यो फोल्डेबल किबोर्ड चाहिँ वाटरप्रुफ रहेको छ। यो फोल्डेबल किबोर्डलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ ओटिजी केबलको माध्यमबाट। यदि तपाईको मोबाइलमा चाहिँ ओटिजी केबल सपोर्ट गर्छ भने। आउनु साथीहरू, अब म तपाईहरूलाई यो फोल्डेबल किबोर्डको अनबक्सिङ गरेर देखाउन गएको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ र विशेष गरेर तपाईले अब यो च्यानलमा चाहिँ ग्याजेट रिभ्युजहरू, ग्याजेट अनबक्सिङहरू पनि देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ फोल्डेबल किबोर्ड रहेको छ। अब यो किबोर्डलाई म तपाईहरूलाई अनबक्सिङ गरेर देखाउन गएको छु। साथीहरू, तपाईले यहाँ चाहिँ फोल्डेबल किबोर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो डिब्बामा प्याक गरिएको छ, फोल्डिङ गरेर राखिएको छ यो डिब्बाभित्र। अब म यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ गर्नको लागि यहाँबाट म यसलाई चाहिँ यसरी निकाल्छु, डिब्बाबाट बाहिर निकाल्छु, बक्सबाट, यसरी बक्सबाट बाहिर निकाल्छु म। फोल्डिङ गरेर राखिएको छ यहाँ चाहिँ। र त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ किबोर्ड चाहिँ एकदमै राम्रो रहेको छ। यहाँ तपाईले किबोर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो फोल्डेबल किबोर्ड हो। यसलाई चाहिँ हामीले फोल्डिङ गरेर राख्न सक्छौँ, एकदमै सानो गरेर राख्न सक्छौँ र बाहिर चाहिँ लान सक्छौँ, एकदम सजिलो हुन्छ क्यारी गर्नको लागि। त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले कम्प्युटरमा अथवा ल्यापटपमा तपाईले यो कनेक्ट गर्न सक्नुहुन्छ। यो युएसबी यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले। त्यसमा यहाँ चाहिँ फङ्सन कीहरू देख्न सक्नुहुन्छ तपाईले, यहाँ फङ्सन कीहरू पनि रहेको छ। त्यसमा तपाईले यो चाहिँ नमलक बटन देख्न सक्नुहुन्छ। त्यसमा तपाईले यहाँ दोस्रोमा क्याप्स लक बटन देख्न सक्नुहुन्छ। त्यसमा यहाँ चाहिँ स्क्रल लक बटन देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ। त्यसमा तपाईले यहाँ नम्बर प्याड पनि देख्न सक्नुहुन्छ। यो किबोर्डमा पहिले पहिलेको किबोर्डहरूमा चाहिँ नम्बर प्याड चाहिँ आउँदैन थियो, अहिले पनि तपाईले नम्बर प्याड नभएको किबोर्ड पनि किन्न सक्नुहुन्छ यो चाहिँ। त्यसमा यहाँ चाहिँ किबोर्डमा जति पनि यहाँ बटनहरू चाहिन्छ त्यो सबै बटनहरू रिक्वायर भएको बटनहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै कीहरू एकदमै सफ्ट रहेको छ, तपाईले एकदमै सफ्ट तरिकाबाट टाइप गर्न सक्नुहुन्छ। त्यसमा ओटिजी केबल प्रयोग गरेर तपाईले यो किबोर्डलाई आफ्नो मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। ओटिजी केबलको एउटा साइड चाहिँ तपाईले यसमा जोड्नुपर्ने हुन्छ र अर्को साइड चाहिँ मोबाइलमा कनेक्ट गर्नुपर्ने हुन्छ र तपाईले त्यसपछि आफ्नो मोबाइलमा पनि यो किबोर्डबाट टेक्स्टहरू टाइप गर्न सक्नुहुन्छ। तपाईले यो किबोर्डलाई मोबाइलको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। एकदम नै सजिलो रहेको छ साथीहरू। यसलाई हामीले सजिलैसँग फोल्ड गर्न सक्छौँ यसरी चाहिँ, र त्यसपछि हामीले चाहिँ यसरी फोल्ड गर्न सक्छौँ। यसलाई यसरी फोल्ड गरेर एकदमै सानो साइज हामी बनाउन सक्छौँ। यसलाई चाहिँ यसरी फोल्ड गरेर त्यसपछि तपाईले यसलाई फोल्ड गरेर यो डिब्बाभित्र यसरी चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै नै साथीहरू सजिलैसँग तपाईले यो किबोर्डलाई चाहिँ आफ्नो ब्यागमा क्यारी गर्न सक्नुहुन्छ। यदि तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने सजिलो रहेको छ, एकदमै सानो साइज रहेको छ, हलुको पनि रहेको छ, धेरै भारी पनि छैन, धेरै गहुँगो पनि रहेको छैन। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फोल्डेबल किबोर्डलाई तपाईले पर्चेज गर्न सक्नुहुन्छ। यो फोल्डेबल किबोर्डको प्राइस चाहिँ 500 रहेको छ। यदि अर्डर गर्नुहुन्छ भने तपाईले 50 रुपिज चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ। जम्मा जम्मी तपाईले चाहिँ अनलाइनमा अर्डर गरेर तपाईले 550 रुपिजमा तपाईले नेपाली रुपियाँमा किबोर्डलाई पर्चेज गर्न सक्नुहुन्छ सजिलैसँग। अफलाइन मार्केटमा तपाईले विभिन्न कम्पनीहरूको फोल्डेबल किबोर्डहरू पाउन सक्नुहुन्छ, विभिन्न प्राइसमा पाउन सक्नुहुन्छ। यदि तपाईले यो भिडियोमा देख्नुभएको फोल्डेबल किबोर्ड यदि अनलाइन पर्चेज गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा तपाईले कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ र तपाईले वेबसाइटको लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईले यो फोल्डेबल किबोर्डलाई सजिलैसँग पर्चेज गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूको लागि इन्फर्मेटिभ छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै यो फोल्डेबल किबोर्डको बारेमा कुनै पनि जिज्ञासा छ भने कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।